हरेक सहरमा फोहोर मैलाको समस्या हुनु कुरा स्वाभाविक हो। अब हामी कस्तो भयौँ भने मेरो घर अगाडिको अथवा मेरो पसल अगाडिको मेरो ठाउँको फोहोर चाहिँ उठाउनै पर्छ हैन, तर यो फाल्न चाहिँ हामी हाम्रो वडामा दिँदैनौँ भन्ने खालको कुराहरू चाहिँ अब जतासुकै देखिन्छ। यो हामीले विगत 3 वर्षदेखिबाट 3.5 वर्षदेखिबाट यो भोग्दै आएका छौँ। पोखराको सायद त्यति बेला चाहिँ आजभन्दा 19 वर्ष अगाडि जुन ल्यान्डफिल साइट हामीले बनाएका थियौँ, सेनिटरी ल्यान्डफिल साइट, त्यो चाहिँ साउथ एसियाकै एकदम राम्रो व्यवस्थित भन्ने थियो, एडिबीको सपोर्टमा बनेको हो त्यो। तर हामीले इन्टरनेसनल एयरपोर्ट सुरु गर्नुपर्ने भएपछि त्यसको चाहिँ अब नजिकै भएको हुनाले यो चराहरूको गतिविधि बढ्ने, त्यसो हुँदाखेरि त्यो ठाउँबाट जनवरी 1 2023 को जनवरी 1बाट चाहिँ इन्टरनेसनल एयरपोर्ट सुरु गर्ने भएको हुनाले चाहिँ हामीले ल्यान्डफिल साइट हामीलाई सार्नु पर्यो। त्यसलाई विभिन्न ठाउँहरू खोज्ने सन्दर्भमा चाहिँ हामीले अल्पकालीन व्यवस्थापनका लागि अस्थायी रूपमा वडा नम्बर 32 को लामेहालमा एउटा ठुलो जमिन खसेको ठाउँलाई व्यवस्थित गरेर त्यहाँ पुर्ने काम गऱ्यौँ। र त्यो सँगसँगै हामीले चाहिँ एकै दिनबाटै दुईवटा काम सँगसँगै नै सुरु गरेका थियौँ। स्थायी फोहोरबाट मोहर भन्ने हामीले सुनेकै कुरा हो, वेस्टबाट इनर्जी होइन, फोहोरबाट चाहिँ इन्धन भन्ने कुराहरू पनि हामीले सुनेकै कुरा हो। र त्यसलाई चाहिँ के प्र्याक्टिस छ, संसारभरि पनि के छ, हाम्रो छिमेकी देशहरूमा के छ, हामी के गर्न सक्छौँ भन्ने सबै विज्ञहरू पनि राय सल्लाह सुझाव लिइकन चाहिँ हाम्रो प्राविधिकहरूलाई भिजिटमा पनि पठाएर हामीले चाहिँ 7.5 हाम्रो पोखराको फोहोर भनेको प्रतिदिन 2022 को रेकर्ड अनुसार चाहिँ 188 टन हो। अहिले जुन ढङ्गले जनसङ्ख्या बढिरहेछ यो भनेको हामीसँग झन्डै 225 टन फोहोर पर डे छ होइन। भनिसकेपछि हामीले 7.5 मेगावाट बिजुली बराबरको इन्धन उत्पादन गर्न सक्छौँ। त्यो ग्यासको फर्ममा पनि हुनसक्छ, अब कम्पोस्ट मल पनि हुनसक्छ, अरू सामग्री पनि हुनसक्छ भन्ने हिसाबले इन्टरनेसनल टेन्डर गऱ्यौँ र त्यो चाहिँ त्यसको अलि लामो समय चाहिँ लाग्यो होइन। जग्गा प्राप्तिदेखि लिएर आदि कुराहरूमा चाहिँ अलि समय लागेको हुनाले चाहिँ अस्ति मङ्सिरको 9 गते हामीले एलपिजी ग्यास सुरुमा सिएनजीलाई एलपिजी ग्यासमा परिणत गर्ने गरी खाना पकाउने अथवा गाडीमा इन्धनको रूपमा प्रयोग गर्न सकिने ग्यास उत्पादन गर्ने, कम्पोस्ट मल बनाउने र चाहिँ निर्माणका लागि प्रयोग हुने ब्लकहरू निर्माण गर्ने गरी यो चाहिँ युरोपियन टेक्नोलोजीका साथमा एनआरएनको साथीहरू, खास गरी अस्ट्रेलिया बस्ने साथीहरूको टिमले यो टेन्डर चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको छ होइन। लामो प्रोसेस सिद्ध्याएर अब हामी आशा गरौँ अब यो स्थायी रूपमा पनि मैले अलि अगाडि चाहिँ एउटा टिकट काटेर हेर्ने प्रशोधन केन्द्र बन्छ भन्दा त्यसलाई अलिकति खिसीटिउरीको विषय पनि बनाइयो, तर यो बनिसक्दाखेरि टिकट काटौँला नकटाउँला, तर यो एउटा नेपालको नमुना फोहोर प्रशोधन केन्द्र चाहिँ बन्छ। त्यसको हामी स्टार्ट गरिसक्यौँ, किन भन्दा 3 वर्षको लामो प्रोसेस सिद्ध्याएर अब चाहिँ यो निर्माणको क्रममा चाहिँ गएको छ। उहाँ साथीहरूले हामीलाई भनेअनुसार चाहिँ तलको प्लेटफर्म बनाउन जति समय लाग्छ, अरू त हामीले सबै तयारी मेसिन नै लिएर आउने हो, त्यो चाहिँ फिट गर्न हामी 6-8 महिनाभित्रमा चाहिँ सक्छौँ भन्नुभएको छ। हामीले एटलिस्ट त्यसलाई 1 वर्ष प्लसको समय चाहिँ राखेका छौँ। र त्योभन्दा अगाडि अब अहिले यहाँले सोध्नुभएको फोहोर किन उठेन आदि भन्ने कुरा छ। हामीले आउने साउन भदौसम्मका लागि चाहिँ पुग्ने गरी नै ठाउँको व्यवस्थापन गरिरहेको थियौँ। मैले पटक पटक भनेको छु, अस्तिको जेनजी मुभमेन्ट पछाडि चाहिँ यति धेरै नयाँ फोहोर रेगुलरभन्दा आकस्मिक ढङ्गले फोहोर चाहिँ उत्पादन भयो है। अब 118वटा सरकारी भवनहरू नै डढे लगायतको चाहिँ निजी क्षेत्रको पनि धेरै फोहोर उत्पादन भयो। अब जस्तो भाटभटेनीकै चाहिँ थुप्रै दिनसम्म उहाँहरूले त्यहाँ अब बेच्न राखेका चिजहरू डढेको, अर्धकल्चो भएका चिजहरू निकाल्नुभयो होइन। सयौँ ट्रक चाहिँ त्यहाँनिर फोहोर आयो। यस्तो हुँदाखेरि चाहिँ हाम्रो छिटो भरियो, चुनावको ठिक्क अगाडि चाहिँ फोहोर फाल्ने ठाउँ छिटो भरियो। नयाँ ठाउँ त हामीले खोजेकै थिएन, किन खोज्न पर्ने पनि थिएन, एक वर्षलाई पुग्छ भन्ने नै थियो होइन। त्यो भइसकेपछि चुनावको अगाडि चाहिँ कसैले पनि ठाउँको व्यवस्थापन गर्नका लागि सहयोग गर्ने कुरा पनि रहेन। अब यसमा त्यतिर नलागौँ। हामीले धेरै प्रयत्नपछि चाहिँ अहिले हामीले कम्तीमा पनि स्थायी सुरु नहुने बेलासम्मका लागि, यो सँगसँगै जान्छ, स्थायी सुरु नहुने बेलासम्मका लागि चाहिँ अस्थायी फोहोर मैला विसर्जन केन्द्र चाहिँ हामीले तयार गरेर अस्ति 31 गतेबाट सुरुवात गरेका छौँ। र मलाई लाग्छ आज त यहाँहरू सहरमा जानुभयो भने सायद फोहोर थुप्रिएको देखिँदैन होला, देखेको भए पनि आज साँझसम्म सबै उठिसक्छ। त्यसपछि भोलिबाट चाहिँ रेगुलरै पहिलाको जस्तै होइन। पोखरा सफा सहर हो, देशका सबै सहरहरूमध्ये सबैभन्दा सफा सहरमै पोखरा पर्छ। त्यस कारणले गर्दा त्यो सरसफाइमा हाम्रो तल हरेक दिन बिहान सडक सरसफाइ गर्ने कर्मचारीहरू पनि 100 भन्दा बढी हुनुहुन्छ, उहाँहरूले पनि सरसफाइ गर्नुभएको छ भने पोखरा अर्को एउटा कल्चर पनि भयो, आफ्नो घर चाहिँ पुरुषहरूले नै कुचो लिएर निस्कने, आफै सफा गर्ने होइन, त्यो कल्चर पनि थियो हिजो। यहाँ अहिले पछिल्लो अवधिमा त हामी अलिकति यो फोहोरलाई चाहिँ अलि फरक खालको विषय बनाएर होइन, के भन्ने यसलाई, अब राजनीति फोहोरमा राजनीति गरे पनि नभनौँ, अब किन धेरै भनिराख्नु होइन। जे होस्, हामी अब म के भन्छु भने यी सबै कुरा हिजोका कुराहरू बिर्सौँ र अब फेरि फोहोर उठेन भन्ने खालको समस्या नहुने गरिकन जहाँ हामी विसर्जन गरिरहेछौँ त्यो ठाउँको साथीहरू लाई पनि अब अनावश्यक कुराहरू नबुझिकन अब सात डाँडा पारीबाट चाहिँ विरोध गर्ने, विदेशमा बसेर चाहिँ होइन टिका टिप्पणी गरिदिने यस्ता खालका कुराहरू पनि नगरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। किनभने यो सडक सहर सफा राख्ने रेस्पोन्सिबिलिटी हामी सबैको हो र त्यसमा हामी चाहिँ के म प्रतिबद्धता जाहेर गर्छु भने जहाँ हामी फोहोर विसर्जन गरिरहेछौँ त्यसमा मानव स्वास्थ्यमा र वातावरण पर्यावरणमा समस्या हुने गरिकन हामी काम गर्दैनौँ, हुन दिँदैनौँ।